यहाँ आइसकेपछि मैले बोल्या हो, यो क्वेसन मात्रै होइन, मेरो जिम्मेवारी हो यो कामको। अब अहिले चाहिँ के भएको छ भन्नु होला भन्दाखेरि त्यो त्यहाँको जनताले भन्नुभएको पनि हो। अब 8 किलोमिटर बाटो नखुलेको कारणले झन्डै 60 किलोमिटर चाहिँ घुमेर आउनुपर्ने बाध्यकारी परिस्थिति हाम्रो गण्डकी प्रदेशका जनताहरूको छ। त्यसकारण त्यसलाई चाहिँ नि हामीले समाधान गर्नुपर्छ भन्ने नै हो। र यो कुरा चाहिँ नि राष्ट्रिय समस्या समाधान समितिको बैठक जहाँ प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ त्यहाँ पनि हामीले पटक पटक कुरा उठाएका छौँ। राष्ट्रिय समन्वय परिषद बैठक उठाएको छ, व्यक्तिगत रूपमा भेटघाट अफिसियली अनअफिसियली पनि भइरहेछ। अब अहिले त्यो बाटो भनेको चाहिँ नि हुलाकी राजमार्ग अन्तर्गत पर्ने बाटो हो। त्यसैले अहिले अन्तिममा चाहिँ के भइरहेछ भने हामीले हाम्रै पहल भइसकेपछि त्यसमा विनय त्रिवेणी गाउँपालिकाको पनि के भन्छ उहाँको नि सक्रियता छ, त्यसलाई चाहिँ गर्नुपर्छ भन्नेमा। त्यसमा अहिले चाहिँ नि त्यो दुईवटा गरी स्वीकृत भएपछि मात्रै हामीले त्यहाँ पर्मानेन्ट बाटो खोल्न सक्छौँ। एउटा EIA स्वीकृत हुनुपर्छ, एउटा चाहिँ DPR स्वीकृत हुनुपर्छ। पहिला चाहिँ नि EIA गर्नको लागि पनि त्यहाँ प्रवेश गर्न दिएको थिएन। अहिले चाहिँ नि राष्ट्रिय के भन्छ यो निकुञ्ज विभागले चाहिँ नि EIA गर्नको लागि चाहिँ नि अनुमति दिएको छ र अब EIA काम पनि अगाडि बढ्दैछ र त्यसपछि चाहिँ नि DPR हुन्छ र त्यो जुन निकुञ्जभित्र अथवा चाहिँ बफर जोनहरूमा बन्नुपर्ने एउटा क्राइटेरिया छ, हामीले बाहिर बनाएको जस्तो हुँदैन, त्यसको लागि छुट्टै छ। त्यो कस्तो वन्यजन्तु मैत्री र त्यो वातावरण मैत्री भौतिक पूर्वाधार निर्माण हुनुपर्छ भन्ने छ। त्यसलाई हेर्नको लागि अन्तिम चाहिँ त्यो DPR report आएपछि मात्रै हामीले गर्छौँ, के अरे सुरु हुन्छ। त्यसको लागि EIA काम चाहिँ अब सुरु भएको छ, अहिले अनुमति पाएको छ। अब EIA चाहिँ अस्ति EIA गर्नको लागि जुन कन्सल्ट्यान्ट हायर गर्नुपर्छ त्यो पनि काम चाहिँ अगाडि बढिरहेको छ। र हामी चाहिँ नि यो हुलाकी राजमार्ग अन्तर्गत पर्ने हुनाले र त्यो हुलाकी राजमार्ग हेर्ने जुन कार्यालय छ त्यसको चाहिँ हामी सम्पर्कमै छौँ, उहाँहरूसँग हाम्रो समन्वय सम्पर्क भएरै काम गरिरहेको छ। मैले त अब यो बाटो नै हामीलाई यो प्रदेशको हाम्रो लागि आवश्यक भए हुनाले यो यति खण्ड 8 किलोमिटर खण्ड चाहिँ नि हाम्रो प्रदेश मातहत आउनुपर्छ भन्ने पनि भनेका छौँ। तर त्यसको हाम्रो आफ्नै प्रक्रिया छ, त्यो प्रक्रियातिर लाग्ने हो भने यो काम झन् ढिलो हुने सम्भावना देखा हुनाले अहिले हामीले चाहिँ नि त्यही हुलाकी राजमार्ग आयोजना अन्तर्गतै यसलाई अगाडि बढाउने क्रममा छौँ। त्यो EIA क्रम अगाडि बढाएको छ एउटा पहिलाको भन्दा प्रगति। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो बाटोको लागि हामीले सरकारसँग, सङ्घीय सरकारसँग के भनिरहेका छौँ, अस्ति भर्खर पनि वन मन्त्रीजी, राष्ट्रिय निकुञ्ज आयोगका डिजी, वन सचिव पोखरामा एउटा कार्यक्रममा हुनुहुन्थ्यो। उहाँहरू तिनैजना चाहिँ नि मेरो कार्यालयमा मैले छलफल गर्नु छ तपाईँहरूसँग भनिसकेपछि उहाँहरू आउनु पनि भएको, तर यो विषयमा कुराकानी पनि भएको छ। अब अहिले हामीले पछिल्लो चरणमा भनेको उहाँहरूलाई प्रस्ताव गरेको के हो भने र हाम्रो क्याबिनेटले पनि हामीले पास गरेर पठाएको छौँ मुख्य प्रधानमन्त्री कार्यालयमा। के हो भने अहिले जुन बाटो छ यसलाई पर्मानेन्ट बाटो बनाउनुको लागि EIA र DPR आवश्यकता पर्छ, त्यो केही समय लाग्ने भए हुनाले अहिले तत्कालको लागि चाहिँ यो बाटोलाई सफा गरेर कम्तीमा चाहिँ नि लाइट भेहिकलहरू, मोटरसाइकल, सानो चाहिँ कारहरू, जिपहरू चल्न सक्ने मात्रै भने पनि तत्कालको लागि गर्नको लागि अनुमति पाऊँ र हामी चाहिँ त्यो काम गर्छौँ, पालिका र प्रदेश सरकार मिलेर त्यो काम गर्छ भनेर हाम्रो क्याबिनेट यहाँ पालिकाले पनि हामीलाई लेखेर पठाएको छ। त्यसलाई लिएर चाहिँ हामीले फेरि हाम्रो क्याबिनेटबाट गण्डकी प्रदेश सरकारले को मन्त्री परिषदको निर्णय गरेर त्यो बाटो सफा गरेर लाइट भेहिकलहरू चलाउन सक्ने सहकार के समन्वय गरिदिनु पर्यो भनेर चाहिँ हामीले निर्णय गरेर अहिले चाहिँ नि मन्त्री परिषदमा, सङ्घीय मन्त्री परिषदमा त्यो पुगेको छ। हामीलाई आशा छ कि सायद मैले अस्ति मन्त्रीजीहरू, मैले भने डिजी, निकुञ्जको डिजी, सचिवहरूसँग यी कुराहरू हाम्रो सबै प्रगतिहरू भइसकेपछि उहाँहरू त्यसमा सकारात्मकै हुनुहुन्छ। अब यो चाहिँ त्यही चरणमा चाहिँ हाम्रो छलफल चलिरहेको अवस्था छ। त्यो निकुञ्जको
भनेको त्यो लाइट भेहिकल चलाउनको लागि चाहिँ अहिले सङ्घीय मन्त्री परिषदमा अड्किएको कुरा चाहिँ निर्णय गर्न बाँकी।
अड्केको पनि नभनौँ त्यसरी, किन भन्दाखेरि हामीले पठाइसक्यौँ, उहाँबाट निर्णय भएको छैन होइन। त्यो निर्णयको लागि चाहिँ हाम्रो मन्त्री परिषद निर्णय गरेर पठाएको छ। अब उहाँ त्यो अध्ययनकै क्रममा हुनुहोला। मैले भने नि त अस्ति भर्खर 2 दिन पहिलाको कुरा मात्रै हो। 2 दिन पहिला वन मन्त्री, वन सचिव र राष्ट्रिय निकुञ्जको डिजीसँग पनि यो बारेमा छलफल भएको छ र उहाँहरू यसमा अलिकति पोजिटिभली हामी यसलाई अगाडि बढाउँछौँ भन्नुभएको छ। सायद मलाई लाग्छ अब केही समयभित्र नै त्यसले चाहिँ एउटा सहजता पाउँछ होला भन्ने मलाई लाग्छ। कम्तीमा त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा सडक विभागले प्रस्ताव लग्यो, हामीले लग्यौँ, त्यसपछि सङ्घको सडक विभागले त्यसलाई कार्यान्वयनको चरणमा लग्यो, वनमा चाहिँ हामीले गयौँ। अब त्यति EIA गर्ने चाहिँ नि अहिले अनुमति प्राप्त भएको छ। यो पनि एउटा यसलाई पनि प्रगति नै मान्नुपर्छ। अब त्यो भइसक्यो त DPR मैले अघि भने भइसकेपछि त अनि पर्मानेन्ट बनाउनु, तर पर्मानेन्ट बनाउनु यसलाई अलिक केही समय लाग्ने भए हुनाले, किनभने तपाईँहरूलाई पनि थाहा छ EIको प्रक्रिया हाम्रो अलिकति झन्झटिलो नै छ। त्यो तर पनि हामी त्यसलाई जति सक्यो छिटो चाहिँ गराउने प्रयत्न पनि गरिरहेका छौँ। यो बिचमाको लागि टेम्पोररी रूपमा चाहिँ नि यो गरौँ भनेर हाम्रो प्रस्ताव छ।